विषयमा कार्यपत्र प्रस्तोता हैन विज्ञ साथीहरू, विभागका सम्पूर्ण सदस्यगणहरू र जिल्लाबाट आउनुभएका तपाईँ सम्पूर्ण कमरेडहरूमा सबभन्दा पहिले त म तपाईँहरू सबैलाई आफ्नो तर्फबाट र पार्टी केन्द्रीय कमिटी नेकपा एमालेको तर्फबाट हार्दिक स्वागत गर्न चाहन्छु, अभिवादन व्यक्त गर्न चाहन्छु। कार्यक्रम 10 बजे सुरु गर्ने भन्ने खालको आयोजकको योजना थियो। त्यस अर्थमा मैले ठिकै छ भनेको थिएँ। कार्यक्रम सुरु हुँदाखेरि अलिक ढिलो भयो र आज सचिवालयको बैठक पनि छ। त्यस अर्थमा म तपाईँहरूका बिचमा धेरै समय बस्न पाउँदिनँ, खास गरी विज्ञहरूका कुरा सुन्न पनि पाउँदिनँ। र आज विज्ञहरूका कुरा सुनेर तपाईँहरूले छलफल गरेर एउटा साझा दृष्टिकोण तयार गर्ने कुरा आजको कार्यक्रमको मुख्य विषय हो भन्ने म ठान्दछु। त्यस अर्थमा त्यही कुरामा छलफललाई केन्द्रित गर्दा नै उपयुक्त होला भन्ने मलाई लाग्दछ। अब पार्टीको महासचिवलाई यहाँ बोलाइसकेपछि केही न केही कुरा गर्नुपर्दछ भन्ने अपेक्षा विभागका साथीहरूको रहेको छ। त्यसै अर्थमा म यहाँ उपस्थित भएको छु। पहिलो कुरा, जलवायु परिवर्तन आज विश्वव्यापी सरोकारको एजेन्डा बन्न पुगेको छ र त्यसको असर हाम्रो मुलुकमा पनि परिराखेको छ। प्रत्यक्ष रूपमा हामी पनि प्रभावित छौँ। यद्यपि वातावरणमा प्रतिकूल प्रभाव पार्ने कार्य हामीले कमै गरेका छौँ भन्ने बुझाइ छ, तर पनि असर बेहोर्ने कुरामा चाहिँ हामीले कम असर पार्यौँ। त्यस अर्थमा त्यसको नकारात्मक प्रभाव चाहिँ हामी कहाँ पर्दैन भन्ने खालको स्थिति छैन। विश्वव्यापी रूपमा जे असर पर्ने गतिविधि भएको छ त्यसको प्रभाव चाहिँ हामी कहाँ पनि उल्लेख्य मात्रामा पर्दैछ। खास गरी मैले अब जे चिजको असर हामीले बेहोरेका छौँ त्यसैबाट छलफल गर्नु उचित हुन्छ भन्ने मलाई लाग्छ। त्यसका धेरै सैद्धान्तिक प्रश्नहरू त विज्ञ साथीहरूले नै राख्नुहोला। यो वर्ष हिउँदमा पानी परेन र सिँचाइ सुविधा नभएका हाम्रा पहाडी क्षेत्रका अधिकांश भागहरूमा बालीनाली बिग्रियो। अब हिउँदको मनसुन नै आएन भन्नु पर्यो र जाडो सकिने बेलामा अलिअलि पानी पर्दैछ, प्री मनसुन सुरु भइसक्यो भन्ने कुरा सुन्छौँ हामी। भन्नुको अर्थ के असर पर्यो भन्ने कुरा त हाम्रो एक प्रकारले प्रकृतिमा निर्भर हाम्रो खेतीपातीको प्रणाली नै प्रभावित भइसकेको छ। तत्कालै हामीले बेहोरेको समस्याका रूपमा पहाडी क्षेत्रको हिउँदे बाली एक प्रकारले भन्ने हो भने पानीको अभावमा चाहिँ उत्पादन अब कम हुने कुरा लगभग तय छ जस्तो लाग्दछ। अर्कोतिर चाहिँ डढेलोको समस्या चाहिँ पहिले नै सुरु भइहाल्यो। खास गरी हिउँदमा डढेलो कमै सुनिन्थ्यो, चैत लागेपछि बल्ल डढेलोको प्रकोपहरू सुन्ने गरिन्थ्यो। यसपटक चाहिँ माघबाटै ठाउँ ठाउँमा डढेलोका कुराहरू, असरहरू, त्यो पनि अझ उच्च हिमाली क्षेत्रमै पनि डढेलोको प्रकोपहरू चाहिँ हिउँदे सिजनमै सुरु भयो भनौँ न। त्यो चैत वैशाखको पर्खिनै परेन।
त्यो पनि अब जलवायु परिवर्तनको प्रभावका रूपमा हेर्नुपर्दछ। यो कति भयावह हुँदो रहेछ भन्ने कुरा त अमेरिकामा एउटा सहरै विनाश भयो, त्यो पनि अत्यन्त सघन घना बस्ती भएको सहर क्यालिफोर्निया डढेलोका कारणले गर्दाखेरि हेर्दा हेर्दै खरानी भयो। भन्दाखेरि धेरै शक्तिशाली मुलुकहरूले पनि त्यसमाथि विजय हासिल गर्न गाह्रै हुँदो रहेछ। केही वर्ष अगाडि हामीले अस्ट्रेलियाको समाचार सुन्यौँ। अस्ट्रेलियामा वन डढेलोको प्रकोप कस्तो रह्यो भन्ने कुरा चाहिँ अब गम्भीरै खालको समस्याका रूपमा रह्यो भन्ने कुरा हामीले सुनेका छौँ। हामी कहाँ यो चुनौती किन थपिन्छ भनेर भन्दाखेरि खास गरी हाम्रो पहाडी क्षेत्रका बस्तीहरूमा श्रम गर्ने मान्छेहरूको कमी भएपछि खेतबारी जोत्ने र घाँस काट्ने वा उखेल्ने काम नभइसकेपछि त्यो सुकेको घाँस र वनको डढेलो चाहिँ अब मिसिने खतरा बढेको छ। त्यसर्थ वनको डढेलो वनमा मात्रै सीमित रहँदैन, वनको डढेलो अब बस्तीमा प्रवेश गर्ने जोखिम बढेको छ। त्यो पहिलेको तुलनामा चाहिँ जोखिम किन बढेको छ भनेर भन्दाखेरि हामी खेतबारी जोत्न कम गरेका छौँ, घाँस काट्न कम गरेका छौँ, आखिर त्यही चिजबाट चाहिँ डढेलोहरू फैलने हो। त्यो चिज चाहिँ पहाडी भूभागहरूमा चाहिँ समस्याका रूपमा बढेको छ। त्यसले भोलिका दिनहरूमा चाहिँ हामीलाई थप असुरक्षित बनाएको छ भन्ने कुरा बुझ्न सकिन्छ भन्ने मलाई लाग्छ। अर्कोतिर चाहिँ अब यो मौसमको असन्तुलनको असर हिमाली क्षेत्रहरूमा चाहिँ तालहरू विस्फोट हुने, हिम पहिरो जाने र त्यसले भीषण मानवीय सङ्कट निम्त्याउने। तपाईँहरूले पनि सुन्नुभयो होला, खास गरी ताप्लेजुङ, सङ्खुवासभा, सोलुखुम्बु जस्ता जिल्लाहरूमा चाहिँ गएको वर्ष चाहिँ अत्यधिक ठुलो मात्रामा हिम पहिरो र हिमतालहरू विस्फोट हुने र त्यसको असर चाहिँ बस्तीसम्म फैलिने खालका कुराहरू यतातिर आउँदाखेरि चाहिँ मनाङ, मुस्ताङ लगायतका जिल्लाहरूमा सम्म त्यो प्रत्यक्ष रूपमा चाहिँ मानव जीवनमा असर परेका कुराहरूलाई हामीले सुन्ने गर्दछौँ। अब के हुन्छ भन्दाखेरि हिमाली क्षेत्रमा, जसलाई हामी हिमाल भनेर भन्ने गर्दछौँ, हिमालमा हिउँ रहँदासम्म उसले माटोलाई समेत जोडेर राखेको थियो। अब हिउँ पग्लन थालेपछि चट्टानबाट माटो अलग हुने क्रम सुरु हुन्छ। किनकि बाह्रै महिना हिउँ जम्ने ठाउँहरूमा हिउँ जम्न छोड्यो भने के हुन्छ त भन्दाखेरि चाहिँ माटो र चट्टान छुटिन थाल्दछ। त्यस पछाडि चाहिँ अहिले जुन मात्रामा हाम्रा खोलाहरूमा लेदो बग्ने गर्दछ त्योभन्दा कैयौँ ज्यादा गुणा लेदो बग्न सुरु गर्दछ। त्यसले तल्लो तटीय क्षेत्रहरूमा हाम्रा खेतीपाती गर्ने इलाकाहरूमा चाहिँ बाढी पस्ने जोखिम पनि बढाइदिन्छ। त्यो हिमाली क्षेत्रको असर मात्रै होइन, त्यो हिमाली क्षेत्रमा पर्ने प्रभावको असर भनेको चाहिँ त्यो तल्लो तटीय क्षेत्रमा हामीले बनाएका नहरहरू, हाम्रो खेतीपातीको प्रणाली आदि इत्यादिको पनि त्यसले प्रत्यक्ष असर पार्न सक्ने सम्भावनाहरू छन्। अर्कोतिर चाहिँ अतिवृष्टि अनावृष्टि जलवायु परिवर्तनको एउटा चरित्रका रूपमा देखा पर्ने गर्दछ। गएको वर्ष चाहिँ केही केही क्षेत्रहरूमा अस्वाभाविक वर्षा, एक प्रकारले भन्दाखेरि वर्षभरि नै पर्ने पानी एकै दिन पर्ने, वर्षभरिको पानी एकै दिन पर्दाखेरि हाम्रा परम्परागत खोला नालाहरूले त्यो पानी बोक्न नसक्ने, हामीले बनाएका भौतिक संरचनाहरू बगाइदिने, नदी किनारका बस्तीहरू चाहिँ बगाइदिने, यस्तो खालको पीडा चाहिँ हामीले भर्खरै खास गरी काठमाडौँ उपत्यका र पेरिफेरीमा अझ विशेष गरी चाहिँ ललितपुर, काभ्रे, सिन्धुली, मकवानपुर लगायतका जिल्लाहरूमा चाहिँ प्रत्यक्ष रूपमा बिहोर्यौँ। यो चिज अपवाद होइन, यो जलवायु परिवर्तनको चरित्र हो। भोलिका दिनहरूमा चाहिँ यस प्रकृतिका असरहरू चाहिँ विस्तारित भएर जान सक्दछन् भन्ने कुरा बुझेर चाहिँ स्वाभाविक रूपमा त्यसबाट जोगिने उपायहरू के हुन सक्दछ भन्ने विषयमा पहिले नै छलफल गर्नु र त्यसका आधारमा चाहिँ दृष्टिकोण तयार गर्नुपर्ने आवश्यकता रहन्छ भन्ने मलाई लाग्छ। अर्कोतिर चाहिँ हाम्रो जुन प्रकारको एउटा दुई प्रकारको मनसुनी क्षेत्रका रूपमा कहिले पश्चिमी वायुबाट कहिले पश्चिम बङ्गालको खाडीबाट दुईटा वायुको प्रभावबाट चाहिँ वर्षात हुने क्षेत्रका रूपमा रहेको छ। जब हाम्रो मनसुनलाई नै प्रभाव पार्ने वायु प्रणाली नै खलबलिन थाल्दछ, त्यसपछि हामीले चाहिँ बेला बखत बादलहरूको बिचको टकरावबाट चाहिँ चट्याङको समस्या जुन पहाडी क्षेत्रमा बेहोर्ने गर्दछौँ, त्यो चट्याङको समस्या पनि भविष्यमा चाहिँ बढेर जान्छ। किनकि असन्तुलित जलवायु प्रणालीले स्वाभाविक रूपमा चाहिँ प्रकृतिमा हलचल ल्याउँदछ, त्यो हलचलका प्रभावहरू पनि पर्दछन्। त्यस अर्थमा हामीले यी सबै चिजहरूबाट मानव जीवनलाई सुरक्षित राख्ने कुरा कसरी गर्ने भन्ने कुरा नै हाम्रो छलफलको विषय बन्नुपर्दछ भन्ने मलाई लाग्दछ। चट्याङका सन्दर्भमा आजका आधुनिक प्रविधिहरू प्रयोग गरिकन हामी सुरक्षित हुन सक्ने प्रबन्धहरू छन्, तर हाम्रो परम्परागत संरचनाहरूमा त्यसको प्रयोग गर्दैनौँ। हामी अर्थिङको प्रयोग गर्ने चलन हाम्रा पुराना घरहरूमा हामीले गर्ने गरेका छैनौँ। आधुनिक सहरहरूमा त्यस चिजको प्रबन्ध हुने गर्दछ। त्यो कुनै खर्चिलो चिज होइन, तर हामीले घर बनाउँदाखेरि त्यस्ता चिजहरूलाई ख्याल गर्नुपर्ने हुन्छ। यो चिजको शिक्षा दीक्षा कसले दिने त भन्दाखेरि सचेत मान्छेहरूले नै दिने हो। त्यसबाट कसरी जोगिने भन्ने खालको कुरा हामीले नै दिने कुरा हो भन्ने मलाई लाग्दछ। अर्कोतर्फ चाहिँ यो जलवायु परिवर्तनले जोखिमपूर्ण बस्तीहरू कहाँ छन् भन्ने कुरा पहिचान गर्ने र त्यसबाट चाहिँ जोगिने उपाय के हो भन्ने कुराका सन्दर्भका बारेमा बाढीबाट जोगिने, डुबानबाट जोगिने, पहिरोबाट जोगिने उपायहरू के हुन् भन्ने कुरा, असुरक्षित बस्तीलाई सुरक्षित स्थानमा स्थानान्तरण गर्ने कुरा हुन सक्ला, अथवा पहिरो रोकथामका लागि गर्नुपर्ने पूर्व तयारीका कुराहरू हुन सक्लान्, वा नदी र खोलाहरूको सतह बढ्दाखेरि चाहिँ बस्तीमा पानी पस्न सक्ने सम्भावनालाई ध्यानमा राखेर चाहिँ तटबन्ध निर्माण गर्ने खालका कुराहरू होलान्, अथवा के हुन सक्दछन् जसले भविष्यमा हुन सक्ने क्षतिलाई न्यूनीकरण गर्न सकोस् भन्ने कुरालाई आधार बनाएर हामीले यस विषयमा छलफल गरेर एउटा साझा दृष्टिकोण बनाउनु पर्ने हुन्छ भन्ने मलाई लाग्छ। आज हामीले चाहिँ डढेलो सम्बन्धी
डढेलो।
पानी डढेलो सम्बन्धी चाहिँ जनचेतना फैलाउने हिसाबले विभागका तर्फबाट चेतनामूलक सामग्री सम्प्रेषण गर्ने योजना पनि बनाएका छौँ। वास्तवमा कस्तो हुन्छ भन्दाखेरि एउटा तपाईँहरूलाई मैले सुनाउन चाहेको पक्ष, कोभिड-19को महामारी सुरु भएको वर्ष म लुम्बिनीको मुख्यमन्त्री थिएँ, त्यति बेला चाहिँ लुम्बिनीमा एउटा पनि डढेलोको घटना घटेन। अर्थात् कोभिडको समयमा डढेलो नै लागेन। त्यस अर्थमा डढेलोको एउटा महत्त्वपूर्ण फ्याक्टर त के रहेछ भन्दाखेरि मान्छे नै रहेछ। कोभिडका बेलामा मान्छे चाहिँ घरमै बस्यो, घरमै बसेका कारणले गर्दाखेरि लुम्बिनी जस्तो चाहिँ अब एक प्रकारले सूर्य धेरै भएको रेन्जमा जहाँ डढेलो सबभन्दा धेरै लाग्दछ भनेर भन्ने गरिन्छ, त्यहाँ त्यो वर्षभरि नै डढेलो लागेन। त्यस अर्थमा डढेलोको स्रोत के रहेछ त भनेर भन्दाखेरि चाहिँ मुख्य स्रोत त मान्छे नै रहेछ। मान्छे सचेत हुँदाखेरि डढेलोबाट जोगाउन सकिन्छ। मान्छे लापरवाह गर्दाखेरि चाहिँ डढेलो मान्छेकै लागि हानिकारक र विनाशकारी बन्न पुग्दछ।
यद्यपि अरू कारणले पनि डढेलो लाग्न सक्दछ, कहिलेकाहीँ पहिरो र ढुङ्गाहरूको टकरावले पनि हुन सक्दछ। अत्यन्त प्रचण्ड गर्मीका कारणले पनि आफै आगो बल्ने खालका दुर्घटनाहरू पनि हुन सक्दछन्, त्यो आफ्नो ठाउँमा छ। तर अधिकांश रूपमा भन्दै हो भने के हुन्छ भन्दाखेरि मान्छेकै कारणले डढेलो लाग्दछ। त्यो चिजलाई मान्छे सचेत हुँदाखेरि रोक्न सकिन्छ। फेरि हाम्रो गाउँघरमा एउटा चलन कस्तो छ भन्दाखेरि यो नयाँ घाँस पलाउनका लागि आगो लगाइदिने चलन छ। स्वाभाविक रूपमा चाहिँ बस्तीमा आउँदैन भन्ने कुराको ग्यारेन्टी हुँदाखेरि त त्यो स्वाभाविक मानियो। अब त्यो वन डढेलो बस्तीमा आउने जोखिम छ भनेपछि त्यस्ता तरिकाहरू अब हामीले अन्त्य गर्नुपर्दछ भन्ने मलाई लाग्छ।
बल्ल हिँड्नु भन्छ।
त्यो हिसाबले पनि नयाँ परिस्थितिजन्य हिसाबले हाम्रा सोचहरू, व्यवहारहरू, बानीहरूमा परिवर्तन ल्याउनु पर्ने आवश्यकता छ भन्ने मलाई लाग्दछ।
12।
त्यस अर्थमा यो विषयमा म कुनै ज्ञाता होइन। तपाईँ हामीले आफ्नो व्यावहारिक जीवनमा भोगिएका भोगाइहरूको सन्दर्भमा मैले तपाईँहरूका बिचमा यति कुराहरू गरेँ। अब हामी नीति कार्यक्रम बजेट निर्माणको चरणमा प्रवेश गरेका छौँ। त्यस अर्थमा आजको छलफलबाट आएका सुझावलाई समेत ध्यानमा राखेर विभागका तर्फबाट सरकारको नीति कार्यक्रम र बजेटका बेला के कस्ता कुराहरूलाई प्राथमिकता दिनुपर्दछ भन्ने कुराहरूमा तपाईँहरूको छलफलले राम्रै योगदान गर्ला भन्ने मलाई लाग्दछ। त्यस अर्थमा छलफलको महत्त्व